पहाडी हेर्नुहोस् त, भुटानहरू के मजाको देखेको, आम्बो क्या मजाको साथीभाइ हो। हेलो ट्यासले सम्पूर्ण मेरो युट्युब र फेसबुकमा जुडेर बस्नुहुने साथीभाइहरूलाई फेरि पनि नयाँ दिन र नयाँ ब्लगको साथमा आज चाहिँ हजुरको भाइले बिहान बिहानै ब्लग लिएर आउँदैछ है त। र आज चाहिँ साथी हो, आज चाहिँ बिहान बिहानै म चाहिँ निस्किँदैछु तोदेतर्फ। तलदेखि चाहिँ दाजुको बाइक लगेर जानु पऱ्यो भनेर है। सिलगढी गाडी भेट्नुको लागि चाहिँ बिहानै उठेर जाँदैछ है साथीभाइ। आज चाहिँ भने निन्द्रामै उठाएर कुदाउँदैछ साथी दिदीहरूले है। तर हेर्नुहोस् न, बिहानै घाम पनि कस्तो कडा लागिरहेको छ हेर्नुहोस् त। अहिले 5:30 6 बज्दै होला सायद होइन, तर घाम चाहिँ बिहान नै यहाँ माथि पुगिसकेको छ है। यस्तो हुन्छ है यहाँ चाहिँ केराम भन्ने जग्गामा चाहिँ नि फेरि घाम चाहिँ लाग्नु जान्दैन, लाग्यो भने चाहिँ यसरी लागिदिन्छ नि बिहानदेखि नै, जसो झुल्किन्छ त्यसै भेटिन्छ। त्यही भएर चाहिँ म चाहिँ हतार हतार गाडी भेट्दैन होला भनेर कुद्दैछु। तलदेखि त तर बाइक छ, छिटै हुन्छ। बाटो यस्तो भएर नि बाइक उँभो आउँदैन आजकल कि। मेरो त चालसामै छ है, दाजुको चाहिँ तल राखेको छ अरे आइसिडिएसमा कि, त्यही भएर दाजुको बाइक मागेर छिटोको लागि जानु आँटेको नि। र साथी हो, 5-10 मिनट पैदल यात्रा गरेको बादमा चाहिँ बाइकको छेउमा आइपुग्दैछु म है। यहाँनिर चाहिँ बाइक राखेको छ हिजो दाजुले चाहिँ, किन बाइक स्किड गर्यो होला सायद, हिजो यतै छोडिराखेको छ है। यहाँनिर रहेछ बाइक चाहिँ। अब चाहिँ यहाँ चाहिँ यो भारीलाई यहाँ बाँधौँ, यसमा बाँधिहाल्छु भारीले टन्नै हो। यहाँ बाँधेपछि बाँध्नुको लागि डोरी पनि प्रिपेयरमै आएको छैन म, बाँधिराखेर चाहिँ कुद्नुपर्ने छ। ल साथी हो, एकछिन बाँधिहालौँ है त। र साथीभाइ अहिले चाहिँ भनेदेखि मैले भारी रेडी, घोडालाई भारी रेडी लगाएको बित्तिकै भयो। पहिला पहिला चाहिँ हामीले बिहान बिहान यसरी घोडालाई भारी लाउनु पर्थ्यो नि, घोडालाई भारी लाएर हामी तोदे पुऱ्याउनु जान्थ्यौँ है। तोदेदेखि बिहानै यति बेलातिर त तोदेबाट रिटर्न आउँदै गरेको हुन्थ्यो घोडा भारी लिएर। अब अहिले चाहिँ साथीभाइ अलिक अल्छे भयो है, गाडीहरूको जमाना, बाइकहरूको जमाना आएर चाहिँ अलिक अल्छे नै भएको छ। त्यति बेला त यो रोडहरू थिएन, यो रोडहरू कहीँ पनि तोदेसम्मै रोड थिएन हो। तोदेदेखि उता मात्रै रोड थियो, केराम आउने चाहिँ रोड थिएन हाम्रो गाउँ आउने चाहिँ। घोडामा हामीले सबै भारीहरू ओसार्नु पर्थ्यो है। अन्त घोडा हाम्रोमा चाहिँ दुईवटा थिए है, बिहानै उठेर जानु पर्थ्यो घोडा लिएर चाहिँ 4 बजीतिर है भारीहरू ल्याउनु होइन। जति सामान चाहिँ तोदेमा स्टक हुन्थ्यो है। त्यहाँदेखि चाहिँ यहाँ घरको सामानहरू चाहिँ सबै घोडामा बोक्नु पर्थ्यो नि। त्यति बेलाको याद पो आयो बिहान बिहानै आएर यो बाइकमा चाहिँ नि क्या भारी बाँध्दाखेरि चाहिँ। त्यो जमाना अर्कै थियो, मजाको जमाना थियो है। र अहिले त अब यस्तै हो जमाना, छुइक्कै खुइक्कै गर्ने हो। नभए भने त त्यति बेला पुरा टाइम लाग्थ्यो नि तोदे गएर आउनु, त्यसै कारण बिहानै कुद्नु पर्थ्यो। यति बेला त रिटर्न आउँदै गरेको हुन्थ्यो, तोदेमा कोही मान्छे उठेको हुन्थेन कोही बेला त हो, त्यति बेला आउँथ्यो हामी भारी लिएर। ल साथीभाइ, अब चाहिँ म निस्किनु आँटेको है। अहिले म जति सक्दो चाहिँ मैले चाहिँ गाडीलाई चाहिँ घरमै भेटौँ भनेर, तोदे भोटे गाउँमै भेटौँ भनेर सोचिरहेको छु है। किन भन्दा बजार जाइबस्नु परेन त्यो अप्ठ्यारो बाटोमा हो। अन्त चाहिँ बजार तोदे घरमै भेट्यो भने चाहिँ त्यहीँ जिम्मा दिएर रिटर्न आइहाल्नुपर्छ, नत्र भने चाहिँ बजार जाइबस्नुपर्छ हो। ल साथीभाइ, अब यहाँ त बाइकमा त देखाउने कुरा आएन, एकैचोटि अब तोदे पुगेर ल।
A few moments later.
ल अहिले चाहिँ भनेदेखि म तोदे आइपुगेँ है त। तोदे भुटिया गाउँ आइपुगेँ। गाडी पनि धन्न घरमै रहेछ हो। ए यो भारी पछाडि भए त अप्ठ्यारो रहेछ झर्नु पनि। ए, तेरिका। भारी यहाँबाट अप्ठ्यारो झर्ने गाडी चाहिँ। सामान यहाँ भुटिया गाउँ आइपुगेँ म है। यहाँदेखि मजाको देखिरहेको छ भुटानहरू त हेर्नु त। आजको दिन पनि राम्रो छ है साथीभाइ, घाम पुरा लाग्ने रहेछ कडा। र गाडी चाहिँ यही जानेवाला। ल यो सामान खोलेर अब यहाँ जिम्मा दिइराखेर निक्लिनु पर्नेछ। र साथीभाइ अब चाहिँ मैले चाहिँ बाइकलाई त्यहाँ राखेर पनि यहाँ आइपुगेँ, डोरी भारी बाँध्ने डोरी बोकेर हो, तल सामान पुऱ्याइ राखेर। र अहिले चाहिँ घाम लागेर चाहिँ नि यस्तो गरम भइदिरहेको छ। बिहान त जाडो भएको थियो, यो पनि बोकेर ज्याकेट लगेर गएको थिएँ होइन, अहिले चाहिँ पुरा गरम भइदिरहेको छ, ज्याकेट पनि कहाँ फ्याँकिदिउँ जस्तो भयो। र पहाडी हेर्नुहोस् त, भुटानहरू के मजाको देखेको, आम्बो क्या मजाको साथीभाइ हो। र अहिले चाहिँ भनेदेखि पैदल यात्रा फेरि घरतर्फ। घामले पोलेर चाहिँ बिहान बिहानै मार्नु बनाउने रहेछ। यस्तो डेडली घाम लागिदिइरहेको छ कि।
अब यहाँदेखि उँधो तपाईँहरूलाई के भ्यू देखाउँ भने पनि पहिला पहिला चाहिँ दामी देख्थेँ यहाँदेखि उँधो कि, अब चाहिँ जङ्गलहरू बेसी पलाएर क्या। त्यो माथि अहिले चाहिँ घाम तलबाट उँभो लागिरहेको छ कि अँधेरो देख्दो रहेछ भित्र चाहिँ। उतापट्टि देख्दै गर्नु तपाईँहरू भुटानहरू सबै घाम हेर्नुहोस् न कति आकाश क्लियर छ, अब घाम सँगै देखिरहेको छ। यसले चाहिँ कति पोल्दै होला बिहान बिहानै। र हरिदाजु पनि काममा जाँदै रहेछ है। यो चाहिँ अस्ति हामीले गाडेको ध्वजाहरू हो नि त, यस्तो भइसकेछ। तर अब चाहिँ दिनदिनै अब यहाँतिर चाहिँ यस्तो घाम लागेपछि चाहिँ के हुन्छ भनेदेखि चाहिँ नि हिउँदो चाहिँ छिटो लाग्छ, सुक्खौरो क्या, हेभी ज्यादा सुकिदिन्छ हाम्रो जग्गा चाहिँ। फेरि रक रक टाइपको जग्गा हो कि हाम्रो चाहिँ। अन्त चाहिँ माटीको माटो चाहिँ यति छिटो सुकिदिन्छ कि त्यहाँदेखि चाहिँ पानी छैन भने यहाँ चाहिँ केही खेती हुँदैन हिउँदोभरि चाहिँ क्या। त्यसै कारणले हाम्रो जग्गामा चाहिँ अलिक अलैँचीहरूको खपत अलिक कम्ती भएको कारण चाहिँ यही हो। पानी छ भनेदेखि चाहिँ राम्रै हुन्छ हो, पानी छैन भनेदेखि चाहिँ सक्यो खेला। अब चाहिँ बर्खामा पानी पर्दा यति बेचमा पानी पर्छ हो। अब यहाँ चाहिँ ल्यान्डस्लाइडको पनि केही डरै छैन, पानी त्यस्तो खालको जग्गा छ कि ढुङ्गा माथि एक लेयर माटो छ, मुनि सब ढुङ्गै ढुङ्गा भएको कारणले गर्दाखेरि चाहिँ क्या। अन्त घाम लाग्दाखेरि चाहिँ यस्तो खालको सुक्छ क्या अब एक दुई दिनदेखि धुलो भुसुङसुङ पाउडर हुन्छ यहाँको। यस्तो छ है हाम्रो गाउँहरू चाहिँ, चारैपट्टि हरियाली। यो चाहिँ हाम्रो घर जाने बाटो यस्तो ठाडो छ हेर्नुहोस्। र अब उता देखाइदिँदैछु तपाईँहरूलाई, यता माथि छुमङहरू, यो माथि माथि फरेस्टहरू माथि टुप्पी टुप्पी डाँडा डाँडा देख्दै हुँदैछ नि, डल्लै फरेस्ट हो। र यता चाहिँ पालाहरू पुम्सीहरू भन्छ। र यहाँ चाहिँ हाम्रो सोनामको घर हो। बाटो चाहिँ यस्तै छ, हामी घर जाने चाहिँ यो बाटोले बाइक खत्तम पारिसक्यो। यो बाटोमा उफ्रिँदै हिँड्दा त बाटो बाइक चाहिँ सकेको नि। र आज चाहिँ हेरिहाल्नुहोस् दिन चाहिँ। र यता माथि देख्दै गर्ने डाँडाहरू पनि सबै दबेसिरहरू ओह्रालेहरू भन्ने रचेला जाने बाटो चाहिँ यही है साथी। यो डाँडै डाँडा जानुपर्छ रचेला चाहिँ। र त्यो माथिको तल्लो ताङथाहरू छ, टक्क ताङथाहरू, यतापट्टिबाट ताङथा र यता साइड देख्दै गर्नेहरू तपाईँ सबै भुटान हो। आज चाहिँ तपाईँहरूलाई बिहान बिहानै मैले चाहिँ भ्लगिङ गरेको कारण चाहिँ त्यही हो, तपाईँहरूलाई अलिकति बिहानैको नजारा देखाइदिएको नि है। सधैँ त अब दिउँसो खालि घाँस काट्नु गएको, आउँदैछु, काम गर्दैछु मात्रै कति देखाउनु होइन। कहिलेकाहीँ चाहिँ एकछिन तपाईँहरूलाई एन्ट्रोमा भने पनि फन स्टार्टिङमा भने पनि यही हो मेरो चाहिँ हो। तपाईँहरूलाई अलिकति खुबसुरत नजाराहरू देखाइदिउँ न है। पानी मात्रै कति हो, पानी परेर परेर वाक्कै दिक्कै लगाइसक्यो नि त पानी मात्रै देखाउँदा देखाउँदा होइन। कोही कोही बेला त तपाईँहरूलाई पनि यसो तपाईँहरूलाई पनि भिजेको फिल हुँदै होला नि त होइन, पानी मात्रै देखाउँदा देखाउँदा त। त्यसै कारणले कोही कोही बेला चाहिँ अब घाम लागेको पनि देखाइदिउँ न, हाम्रो जग्गामा पनि घाम चाहिँ लाग्छ है भनेर क्या। फेरि अलिकति म चाहिँ जङ्गली भ्लगर हो क्या, अलिक जङ्गलहरू मात्रै बेसी देखाउँछु हो। अब मलाई त अहिले राम्रोसँग देख्नु पनि भएको छैन होला, पछाडि घामले गर्दा अँधेरो भइरहेको होला। म चाहिँ जङ्गलहरू मात्रै बेसी देखाउँछु, किन भन्दाखेरि चाहिँ अब पब्लिकमा निक्लेर त्यति भ्लगिङ गर्दिनँ म। गर्नु चाहिँ म सक्छु होइन, तर के हुन्छ भनेदेखि चाहिँ अब कतिजना मान्छे चाहिँ कम्फर्टेबल हुँदैन नि अब होइन, क्यामेरामा आउनु कम्फर्टेबल मान्दैन। त्यसै कारणले अब कतिजना रिसाउँछ होइन, मलाई किन निकालिदिएको भन्ने खालकोहरू हुन्छ। त्यसै कारणले ज्यादा पब्लिकमा गर्दिनँ। अहिले चाहिँ अलिकति अलिअलि अब कमन भयो क्या, म चाहिँ क्यामेरा लिएर निक्लेर निक्लेर क्या मेरो भिडियोहरू सबै हाम्रै गाउँकोहरूले बेसी हेर्छ होइन। त्यसै कारणले म आजकल चाहिँ अब त्यस्तो मलाई अब त्यस्तो सोच्दैन क्या, मैले क्यामेरा गर्दा सपोर्ट गर्छ नि त अहिले त गाउँकोहरूले, हाम्रै भाइहरू हो भनेर कि हाम्रै भाइहरू बोलाउनु पऱ्यो नि भन्ने हुन्छ नि त होइन सबको मनमा, मलाई डाइरेक्ट आएर नभने तापनि होइन। त्यसै कारणले गर्दा चाहिँ अहिले चाहिँ म अलिअलि गर्दैछु भ्लगिङहरू बजारतिर निस्केर होइन। र प्रायः घरमा जाँदा चाहिँ गर्दिनँ घरभित्रतिर चाहिँ, किन भन्दा अब कतिजना आफ्नो आफ्नो प्राइभेसी हुन्छ होइन, त्यसै कारणले कहाँ गर्नु, म गर्दिनँ होइन। अन्त चाहिँ यताउता काममा जाँदाखेरि आफ्नो अब हाम्रो घरको त कुना कुना तपाईँहरूलाई थाहा भइसक्यो होला, डेली मेरै घरको हाम्रै घरको कुना आउँछ है। कोही कोही बेलामा त यसो निस्किँदा यसो देखाउनु मनपर्छ क्या गाउँहरू। यो चाहिँ बिहानैको नजारा हो। अहिले चाहिँ मोटामोटी 6:30-7 बज्दै होला है। घाम कहाँ माथि पुगिसक्यो हेर्नुहोस् त। अम्बो अहिले चाहिँ भनेदेखि म च्यान्डरा भन्ने जग्गामा आइपुगेँ है, घरको छेउमा, घरदेखि अलिकति मुनिपट्टि। र यहाँ आइपुग्दा चाहिँ एसी रुममा पसेको जस्तो भयो, किन यतापट्टि रुखहरूले गर्दा शीतल आयो कि। आमा सानो चिसो भएन त मलाई त, अघिसम्म त पोलेर मार्नु बनाउँदै थियो, फेरि त आइगयो घाम हौ। छ्या, बिहानै यस्तो गरम हुन्छ साथीभाइ, दिउँसो चाहिँ कस्तो हुन्छ होला आजको दिनमा फेरि है। हक्का हो मार्ला जस्तो हुँदैछ नि हौ। अब यहाँ अलिकति शीतल देख्दैछ, त्यहाँ पुग्दा चिसो हुन्छ, छैन फेरि त तातिहाल्छ। घाँसहरू कसो काट्नुपर्ने यस्तो दिनमा, मार्ने रहेछ नि पोलेर चाहिँ। र अहिले चाहिँ फाइनली म घर आइपुगेँ। यत्रो गरममा पैदल यात्रा गरेर चाहिँ। हाम्रो घरदेखि चाहिँ त्यति गाउँहरू देख्दैन, यता साइड मात्रै देख्छ। दोरिङ ए के अरे चिउलाखाहरू चाहिँ देख्छ साथीभाइ, ऊ पर यस्तो चिउलाखाहरू चाहिँ देख्छ हो। र अरू त अब यो घर त अब म चाहिँ घर आइपुगेँ। अब बिहान बिहानै हाम्रो घरको नजारा यस्तो छ है। र कुखुराहरूलाई पनि अहिले चाहिँ यहाँ निकालेछ यो चल्लाहरू चाहिँ। र तपाईँहरूले चाहिँ यो चल्ला पाल्नु भएको छ भने यो जुगाड गर्नुहोस् है, बोतलको यस्तो हुन्छ, पानी दिने र चारो दिने यस्तो बनाउनु सक्नुहुन्छ। यदि तपाईँहरू यो आइडिया तपाईँहरूले बनाउन चाहनुहुन्छ भनेदेखि चाहिँ नि मेरो पेमजोङ प्रोफाइलमा गएर क्या तपाईँहरूले चेक गर्नु सक्नुहुन्छ। प्रोफाइल होइन, पेजमा गएर, मेरो फेसबुक पेजमा गएर चाहिँ तपाईँहरूले भिजिट गर्नु सक्नुहुन्छ। त्यहाँनिर चाहिँ मैले यसको आइडिया पनि लगाइरहेको छु। र यहाँ भान्जी चाहिँ गाई धुन जानु आँटेको जस्तो छ त, धुन्देरी बोकेर आएछ। गाई धुन जानु?
धुनु गएको नि यहाँ भाँडा ए बकेट धुनु।
ए झन्डै गयो, गाई धुनु गएको? ए होइन, गाई धोइसक्यो क्या? ए ढिलो भइसक्यो नि हुन त म है। र अब हाम्रो बिहान बिहान चाहिँ सबै अब मर्निङ वक, अब सबै आफ्नो आफ्नो ड्युटी हुन्छ है, कोही कहाँ कोही कहाँ है। र भित्र त प्रायः मान्छे हुँदैन। र हाम्रो दिदी हुन्छ है भित्र चाहिँ, दिदी चाहिँ एकदम बिहानै अब ड्युटी, अब 10 बजीको डिनर भन्छ होइन, डिनरको लागि रेडी हुँदैछ, 10-11 बजी डिनर। अब यहाँ चाहिँ कराईहरू बसाउनु थालिसकेछ है। अन्त यहाँ दिदी र बाहिर हेरिहाल्नुहोस्, यस्तो मजाको देखिरहेको छ। यो हाम्रो सानो भिलेज हो, यो सबै हाम्रै घर हो हुनुको लागि चाहिँ, तर सानो गाउँ देख्छ है यहाँ चाहिँ, गाउँ जत्तिकै। यो पनि हाम्रै हो, यो पनि सबै हाम्रै हो। र दिदी के गर्दै हुनुहुन्छ? ठिकै हुनुहुन्छ? गुड मर्निङ तपाईँलाई।
Good morning.
अनि तपाईँको त्यो नम्बर चाहिँ उयो के अरे आज्ञाको नम्बर सेन्ड गरिदिनु अरे ताइसनलाई। ताइसन जान्छु कि जाँदिनँ भन्दै थियो।
ए।
अहिले मान्छे छैन भने, मान्छे भयो भने चाहिँ जान्छ अरे, मान्छे भएन भने जाँदैन अरे कि। गाडी उसको साथीको गाडी छ अरे होइन, त्योमा हालेर पठाइदिन्छ अरे नि त। तल चाहिँ रिसिभ गर्नु चाहिँ त्यसको लागि फोन नम्बर चाहिँ सेन्ड गरिहाल्नु, तर कन्फर्म चाहिँ छैन अरे, अब जान्छु कि जाँदिनँ भनेर होइन, मान्छे भएन भने चाहिँ जाँदिनँ भन्दै थियो नि त। ल ल साथीभाइ, अब त्यस्तै म घर आइपुगेँ है। अब एक कप चाय पीने के बाद फिर जाना पड़ेगा घाँस में, है ना। तो आपको पता ही है मैं तो दिन भर क्या करता हूँ ना, घाँस काम ऐसा ही है। कभी कभी हिंदी भी डालना पड़ेगा ना, कहिले काहीँ हिन्दीमा पनि बोल्नुपर्छ है। पहिला त म हिन्दीमा भ्लग बनाउँथेँ, अहिले चाहिँ घरि चाहिँ म नेपालीमा गर्छु प्रायः होइन, हिन्दीमा नेपालीमा पनि सायद अब मिक्सअप हो गर्नु पर्ला। ल साथीभाइ, एकछिन बादमा भेटौँ है त। ल हल्का चियापानी भयो, पछि चाहिँ म चाहिँ घाँसतिर आएँ है साथी हो, र भारी पुऱ्याएर फेरि वापस घरतर्फ लाग्दैछु। अहिले चाहिँ अघि आउँदाखेरि चाहिँ गरिनँ, किन भन्दाखेरि अलिक हतार भयो भनौँ न है। म उँधो गएर आइबस्दा अलिक ढिलो ढिलो भयो कि, त्यही भएर छिटो छिटो आइहालेँ। अन्त चाहिँ भारी पुऱ्याएर चाहिँ अहिले रिटर्न घरतिर लाग्दैछु। बाटो हेरिहाल्नुहोस् है साथीभाइ, यस्तो छ है सानो सुलसुले बाटो है पाखामा। यहाँबाट पल्ट्यो भने चाहिँ तलतिरको घरतिर पुग्छ है। म चाहिँ अहिले घरदेखि यतापट्टि कालसिङ भन्ने जग्गामा आएको छु घाँसमा चाहिँ। ऊ तलतिर घर देख्नुहुँदैछ, अगर चिप्लेर गयो भने चाहिँ त्यतै पुग्छ यो पाखामा चाहिँ हो।
गाडी पल्ट्यो भने चाहिँ रोकिने जग्गा छैन, पाखा हो नि त यो। यो चाहिँ सानो हाम्रो घाँस हिँड्ने बाटो सुलसुले, उस्तै नौलो मान्छेहरू चाहिँ हिँड्नु पनि नसक्ने छ है बाटो यहाँको चाहिँ। हामी चाहिँ अब आदत भइसक्यो यहाँ हिँड्दा हिँड्दा। ल साथीभाइ, अब एकैचोटि घर पुगेर है त। यहाँ बेसी देखायो भने अहिले म धेरै हो, यहाँ अहिले बेसी देखायो भनेदेखि चाहिँ तल पुग्छ होला। ल साथी हो, ए भारी लिएर पनि आइसकेँ। जसो तपाईँहरूलाई भनेर मैले भिडियो राखेको मात्रै त्यसै भिडदेखि उतापल्टि गएर बल्ल बल्ल निस्केर आयो नि साथीभाइ। हेर्नु नि, यी यस्तो हिल्लै हिल्लो भइरहेको छ। आम्मामा, धन्न भारी चाहिँ पल्टिनु पाएन त, मैले थामेँ क्या, एउटा खुट्टा भेटेर पक्रिनु पाएर, नभए त गएको नि घाँस उतै मुस्किलले निकालेँ नि। आम्मामा, यी हातहरू हेर्नु नि हिल्लै हिल्लो भयो। त्यहाँ जसो तपाईँलाई भनेर राखेर चाहिँ गोजीमा लगाएको, माथिल्लोपट्टि चाहिँ केराको उयो थिएछ, रुख थिएछ, त्यसमा थुरेर चाहिँ उँधो गएको नि त, तल्लोपट्टि गयो कि बल्ल बल्ल निक्लेर आयो। आम्मै, फेरि गरम चाहिँ आज के खालको, आज पनि हिजोको जस्तो हुने रहेछ साथीभाइ। ए घाम लागेपछि यस्तो दिन हुन्छ फेरि हो, पानी पर्दा थामी नसक, घाम लाग्दा यस्तै हो, के भन्नु। ल साथीभाइ, आज चाहिँ भनेदेखि मैले बिहानदेखि भ्लग गर्नु थालेको, बिहानको ड्युटी खत्तम है। ए भाइ के गर्दैछ बिजी? PUBG man. ए खतरा छ त अहिले गेम चाहिँ हेभी खेल्छ। ल आज चाहिँ बिहानको ड्युटी खत्तम है, र भित्र आएको सबैजना रेस्ट, बिहानको ड्युटी सकेर है। दिदी पनि रेस्ट गरिरहेको रहेछ र भाउजू पनि रेस्ट गरिरहेको रहेछ। के काम गर्यो बिहान बिहानै चाहिँ तपाईँले?
घाँस काट्यो, घर बढार्यो, खानापिना पकायो, कुखुरा बाहिर निकाल्यो।
अन्त पिना चाहिँ के को लागि पकाएको?
गाईको लागि।
ए
सबै काम।
अन्त दिदी चाहिँ के कामबाट आउनुभयो? खुर्सानी टिप्नुभयो?
खुर्सानी टिपेर, खुर्सानी टिपेर।
ए त्यो बोट मरेको उखाल्नु पऱ्यो, उखाल्यो? ए ल, म चाहिँ सोचेको थिएँ नि त अहिले आएर चाहिँ पर खुर्सानी टिप्नु जानु पऱ्यो र खुर्सानी बोट मर्दै थियो कि त्यसलाई चाहिँ कटकुट गरेर फ्याँकिदिउँ भनेको त फेरि दिदी जानुभएछ नि त।
त्यो।
र यहाँ दिदी चाहिँ के गर्नुहुँदैछ? कुकिङ। दिदीको चाहिँ बिहान म घाँसमा जानुभन्दा अगाडि कुकिङ सकेको छैन अझै पनि हो। ए स्पेसल हुँदैछ त यहाँ त के हो। ए आज चाहिँ भने चाहिँ खतरा खुवाइ हुँदैछ है। ल साथीभाइ, आज चाहिँ अब यति नै है। मेरो बेसी लामो भिडियो गरौँ भनेदेखि भिडियो पनि लामो र एउटा प्लस एउटा स्टोरेज पनि मेरो कम्ती हुन्छ है, स्टोरेज पनि छैन मेरोमा हो, त्यही भएर है। ल आजको लागि यति नै है। आज कस्तो लाग्यो है? कति दिनको काम मात्रै देखाउनु, बिहानको काम चाहिँ तपाईँहरूलाई देखाएको थिएन नि त, त्यही भएर चाहिँ आज बिहानको काम देखाएको तपाईँहरूलाई। ल मेरो भिडियो कस्तो लाग्यो है? राम्रो लाग्यो भनेदेखि मेरो भिडियोलाई लाइक, कमेन्ट अनि नयाँ हुनुहुन्छ भने भिडियोलाई च्यानललाई सब्सक्राइब पनि गरिराख्नु होला। र यस्तै नयाँ नयाँ अपडेटहरू तपाईँको माझमा आउनेछ है। ल आजको लागि यति नै, फेरि साथीभाइ भोलि भेटौँ है त। Bye bye.